नमस्ते साथीहरू, सधैँ झैँ आज पनि फेरि उपस्थित भइसकेका छौँ जीके क्लास छलफलको लागि। आज चाहिँ हामीले प्रदेश नम्बर 1 मा रहेका 14वटा जिल्लाहरूलाई एकदमै सजिलो तरिकाले टिप्स र ट्रिक लगाएर याद गर्नेछौँ। तपाईहरूले देखि पनि सक्नुभयो होला, बोर्डमा मैले सूत्र लेखाइसकेको छु। एकदमै सजिलो सूत्रले चाहिँ हामीले याद गर्नेछौँ। क्लास सुरु गरौँ है त। ल, आज चाहिँ हामी प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूलाई यसरी याद गर्छौँ। हेर्नुहोस् है, सूत्र छ हाम्रो उही सुनखै तेरो सोध ओ शङ्का भो म 5 झाडु, यो सूत्र छ। अब हामीले यसरी यसलाई चाहिँ कसरी भन्ने त, एकदमै क्या मान्छेलाई अचानक भयो जस्तो, उही सुनखै तेरो सोध त ओ शङ्का भो म गर्दिनँ, बरु म 5चोटि झाडु लगाएर भए पनि सुन खोज्छु, तर शङ्का गऱ्यो भने के हुन्छ, सम्बन्ध बिग्रिन्छ भन्ने टाइपको चाहिँ सूत्र छ। फर इक्जाम्पल, कोही 3जना व्यक्तिसँगै हिँड्दै हुनुहुन्छ, ल एकजना व्यक्तिले चाहिँ एकजना साथीको कसैको सुन हराएको देख्नुभयो, उही सुन खै तेरो भनेर भन्नुहुन्छ होइन। सँगै हिँडेको अर्को साथीले उसले भेटायो कि सोध त भन्ने टाइपको देखिन्छ यहाँ चाहिँ होइन। त्यसपछि चाहिँ भो भो शङ्का गर्दिनँ, बरु म आफै 5चोटि झाडु लगाएर भए पनि खोज्छु भन्ने टाइपको सूत्र छ। ल, हामीले एकदमै सजिलो तरिकाले जिल्लाहरू लेखेर अब यसको चाहिँ सूत्र अनुसार चाहिँ व्याख्या गर्छौँ है त। अब उही सुन खै भनेपछि ऊबाट के आउँछ? उदयपुर। अब ईबाट के आउँछ? इलाम। अब सुनबाट सुनसरी। अब खो ई भनेको छ, यो ई थपेको मात्रै हो, यसलाई खो मात्रै है। खोबाट खोटाङ। अब तेरो भनेपछि तेरोबाट तेह्रथुममा आउँछ है, तेह्रथुम। अब सूत्र मिलाउनको लागि चाहिँ हामीले तेरो लेख्यौँ, तर सुन्दा एउटै सुन्ने, लेखाइ फरक मात्रै भएको हो यसमा चाहिँ। अब सो भनेपछि सोलुखुम्बु। अब ध भनेपछि धनकुटा। तबाट अब यहाँ ता हुनुपर्ने हो, तर त हामीले फर्मुलामा सजिलोको लागि त लगायौँ है त। अब यहाँ चाहिँ तबाट चाहिँ ताप्लेजुङ है, ताप्लेजुङ। अब ओबाट ओखलढुङ्गा। अब शङ्का, अब शङ्का भनेपछि सङ्खुवा सभालाई सम्झिनु पर्यो हामीले। शङ्का भनेपछि त्यो हामीले एउटा टिप्सको लागि शङ्का भनेर लेख्यो, तर भन्दाखेरि चाहिँ हामीले के भन्ने, सङ्खुवा सभा भनेर सम्झिने है। के त रे, सङ्खुवा सभा है, सङ्खुवा सभा। अब भोबाट भोजपुर, मोबाट मोरङ। अब 5चोटि झाडु लगाउँछु भनेपछि के सम्झिने, 5 थर भनेर सम्झिने है। 5 भनेको के रे, 5 थर। अब 14औं लास्टमा के रहन्छ भनेपछि झाबाट झाडु भनेको छौँ, झाबाट झापा भनेर याद गर्ने है। अब हेर्नुहोस् त कति सजिलो तरिकाले हामीले याद गर्यौँ। उही सुन खै तेरो सोध त ओ शङ्का भो म सोध्दिनँ, बरु 5चोटि झाडु लगाएर भए पनि म मेरो सुन भेट्छु भन्ने तरिकाले एकदम सजिलो ट्रिक लगाएर 14वटा जिल्लाको नाम उबाट उदयपुर, ईबाट इलाम, अब त्यसपछि सुनपछि सुनसरी, खो भनेको खोटाङ, तेरो भनेको चाहिँ तेह्रथुम, पछि सो आयो, सो भनेको के त सोलुखुम्बु, अनि त्यस पछाडि ध भनेको के त धनकुटा। अब त हामीले फर्मुलामा चाहिँ त लगाएको छौँ भने अब यसलाई ता भनेर सम्झिने, तबाट ताप्लेजुङ, ओबाट ओखलढुङ्गा, शङ्का भनेको छ, अब शङ्का करखसँगै आउँछ नि त, सङ्खुवा सभा भनेर याद गर्ने हामीले। अब भो भनेको भोजपुर, मो भनेको मोरङ। हामीले भन्दा त म भन्यौँ, तर चाहिँ यहाँ उच्चारण के भएको छ, मो। त्यसैले चाहिँ सूत्र मिलाउनको लागि म र मोमा चाहिँ थोरै लेखाइमा मात्रै फरक भएको हो। मो भनेको मोरङ, 5 भनेको 5 थर र झाडु भनेको छ झाबाट झापा भनेर चाहिँ हामीले यसरी 14वटा जिल्लाहरूका नाम चाहिँ हामीले सूत्र अनुसार खरर भन्यौँ। तर यसलाई दिमागमा लिनको लागि यति सूत्र हजुरले याद गर्नुभयो भने एकदमै सजिलो तरिकाले हामीले यो सूत्र जीवनभरि कहिले नभुलिने गरेर कोशी प्रदेशका 14वटा जिल्लाहरू चाहिँ हामीले याद गर्न सक्छौँ। अब हामीले 14वटा जिल्लाको त कोशी प्रदेशको त हामीले याद गऱ्यौँ, तर यसै हामीले सातैवटा प्रदेशको याद गर्दाखेरि प्रत्येकका सूत्रहरू त हुन्छन्। ओहो, यो सूत्र कुन प्रदेशको हो भनेर एउटा कन्फ्युजन नहोस् भनेर हामीले कसरी सम्झिन्छ भने चाहिँ कोशी भने चाहिँ कोशीको सहायक नदी सुनकोशी पर्छ भनेर याद गर्ने है। अब सुनको प्रसङ्ग कहाँ मिल्यो त? कोशीसँग मिल्यो। त्यसैले चाहिँ हामीले सुन खै तेरो भन्ने बित्तिकै कोशी प्रदेशको जिल्लाको सूत्र हो भनेर चाहिँ हामीले यसरी याद गर्ने। जस्तै अब सप्तकोशीका नदीहरू छन्, अरुण, तमोर, लिखु, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती, कोशीका चाहिँ सहायक नदीहरू हुन्। त्यसैले चाहिँ कोशी भन्ने बित्तिकै सुन प्रसङ्ग सम्झिनु पर्यो। अब सातै प्रदेशका हामीले यो सूत्रहरू लगाउँदाखेरि मैले हजुरहरूलाई भोलिको अर्को क्लासमा चाहिँ अरू सूत्रहरू लगाउँछु, त्यसका पनि यसै गरी सजिलो तरिकाले सम्झिने तरिकाले मैले चाहिँ हजुरहरूलाई भन्ने छु। अब हामीले चाहिँ पहिला पहिला 7-8 क्लासमा पढ्दाखेरि हाम्रो शिक्षकहरूले पढाउनुहुन्थ्यो होइन, 14 अञ्चल 75 जिल्ला थियो त्यतिखेर, अहिले त 77 भइसक्यो। 14 अञ्चल हामीले पढ्दाखेरि चाहिँ सरले जसेको भेना बास मलुक दौमेरा ग भन्यो भने चाहिँ यति सजिलो याद गर्छौँ। अहिले पनि हामीले फरर प्रत्येकका नाम भन्न सक्दैनौँ, तर यो सूत्र अनुसार भन्यौँ भने चाहिँ हामीले सबै 14वटा अञ्चलकै नामहरू भन्न सक्छौँ। त्यसैले यो फर्मुला अनुसार पढ्यो भने हामीले चाहिँ पछिसम्मको लागि यादगार रहन्छ। त्यसैले फर्मुला लगाएर हरेक कुराको हामीले ट्रिक लगाएर पढ्न सक्यौँ भने चाहिँ हाम्रो सिकाइदिएको हुन्छ र हामीले बिर्सिन सक्दैनौँ। त्यसैले साथीहरू यो सूत्र याद गर्नुहोस्, 14वटा जिल्ला तपाईँहरूले यत्तिकै भन्न सक्नुहुन्छ। त्यसैले साथै तपाईँलाई मेरो क्लास कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोस्, प्रतिक्रिया दिन नबिर्सिनुहोस्। मैले चाहिँ भिडियो एकदमै छोटो बनाउँछु, मिठो बनाउँछु र पछिसम्मको लागि दिगो यादगार रहने बनाउँछु। कस्तो लाग्छ क्लास चाहिँ हेरिसक्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट, लाइक र सेयर गर्न पनि नबिर्सिनु होला है त।